सबैजनालाई ह्याप्पी तिहार।
6 रङ लागेको, म अलिअलि कालो छु, 7 रङ भइगयो।
सधैँ यसरी नै पैसा लिइराख्नु पाऊँ।
बिचरालाई हेर त त्यहाँ।
मसँग
भाग्यमानी ढोका ढोका करण खा। सेवा नमस्ते अनि welcome back to my channel. आज चाहिँ भाइटिका हो गाइस, सबैजनालाई भाइटिकाको हार्दिक मंगलमय शुभकामना, ह्याप्पी तिहार सबैजनालाई। अनि म चाहिँ रेडी भइसकेको छु, मुसीहरू सबै मम्मीहरू रेडी भइसक्नु भएको छ। अब हामी टिका लाउन बाँकी छ। यहाँ धेरै हाम्रो घरमा चाहिँ हल्ला क्याङ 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 आइरहेको होला, हामी सबैजना गेजो भइरहेको होला, हामी सबैजना भेला भइरहेको छौँ।
गिजु ए गेजु।
ल यो साडी चाहिँ हाम्रो प्यारी आमाको हो, त्यही हो मिलाएर लगाइरहेको छौँ,
यो चोला चाहिँ नातिनीको हो भन न।
नातिनीको हो। गाइस my beautiful sister मुसी।
बनाइदियो होइन दाजु? फेरि बोल त भाइ।
अब मम्मीहरूको यहाँ टिका स्टार्ट हुन आँटेको छ है। सुरुमा चाहिँ हाम्रो मम्मीले लगाइदिनुहुन्छ टिका। आज मम्मीको चाहिँ लुङ्गी लाउनु भएको छ मम्मीले।
लुङ्गी चप्पल अनि त्यस्तो छ, खुट्टा फ्र्याक्चर भएर ऊ
लुङ्गी खुट्टा हेर्न अझै सुन्निएको निकै भएको छैन, अस्ति नै त्यो मड्केको।
पुरै लडेर।
अनि आज मम्मीलाई यस्तो लाउनु भएको छ है।
अनि लुङ्गी पनि धेरै वर्षपछि लाइयो क्या, पहिला पहिलाकोहरू फेरि फर्काएर लाउन मन लाग्दो रहेछ क्या। आज चाहिँ मलाई लुङ्गी लाउनु मन लाग्यो, लाउन मन लाग्यो भने मलाई लुङ्गी लाउने प्लान पनि थिएन। हरेक चिजमा मेरो केयर गर्ने मान्छे
ले चाहिँ लुङ्गी लगाऊ भन्नुभयो।
लुङ्गी लगाऊ कस्तो हुन्छ, राम्रो हुन्छ रे, त्यही भएर आज मैले लुङ्गी लगाइदिएको छु। कस्तो देखेको छु होइन,
राम्री राम्री मेरो मम्मी राम्री।
केही छैन। ह्याप्पी तिहार सबैजनालाई, सबैजनालाई ह्याप्पी तिहार।
केले टोक अरे मामालाई?
वासिम्बाले भान्जी
अनि नुहाइदै हुनु पऱ्यो नि कहिले काहीँ यार भाइ। तपाईँ 6 महिनामा एकचोटि नुहाउने मान्छेलाई झुम्रा परेको नि हुनसक्छ।
जे पायो त्यो नआउनु है मामालाई।
दिनमा दुईचोटि नुहाउने मान्छे मै हो।
होला होला हेर्दा पनि है मामा।
होइन, वर्षमा एक दुईचोटि चाहिँ होला है।
होइन, हिजो अस्ति दसैँमा नुहाएको, धेरै टाढो पनि।
धेरै टाढो पनि होइन। ए प्रभु।
तपाईँ जस्तो हो हामी।
फोड बहिनी भन्दै मम्मी ओखर यतापट्टि फोड्नु हुँदैछ। हामी चाहिँ बाहिर लगायौँ नि त्यो टिका, त्यही भएर
त्यो सबै जे भएको उहरू जति सब जाओस्।
त्यो हो नि चारतिर उहाँ पल्किन्छ क्या हामी।
दैलो त म बाहिर छु, हामी कसरी फुटाउनु,
सबै टिकाहरू लगाइदिनु भयो ल। ल 1 2 3 झड्या
दुश्मन जति सबै जाओस्,
ध्वस्तै होस्।
सब दुश्मन जति टाढा टाढा होस्, हाम्रो सधैँ यसरी नै गरी खानु है दाजु। हजुर मम्मी यहाँ त के पो लाउनु पर्थ्यो ला,
पानी
सर्त मै छ भने चाहिँ म केही भन्दिनँ
होइन,
भोलि चाहिँ आँट लाग्दैछ, किनभने सोल्टिनीले त्यति रक्सी खानुहुन्न।
है दाजु। आमामामा कुरा त खतरा आउनु थाल्यो त नानी, के हो मामाहरूको त?
अबुई के हो मामा?
हामी त 40 गते रमाउने। अब फेरि के हो भने अब हाम्रो टिममा छिटमा दाजुभाइ काकाहरूले सबैले काका बाउहरूले दुई दुईटा बिहा गर्ने मात्रै छन्।
है
अब त्यसपछि भला दाजु र म पनि अब काका बाउको पछि पछि दगुर्दै गर्दा हामीले पनि यसो सोच बनाइहेऱ्यौँ
माइजू
माइजूलाई बोलाइहाल्यो।
होइन है,
यहाँ मामा के भन्नु हुँदैछ
हो कि नि दाइ भन्नु त।
हो, त्यही हो।
अनि यहाँ सगुन खुवाउने चिज त केही रेडी गरेको देख्दैन त, कहाँ छ?
अहिले त? ओ भित्र फेरि लिएर आउने नि त,
अनि खाँदौ त यति
होइन, रेडी गर्नु पऱ्यो नि त, नखाए पनि
रेडी त छ मामा,
छैन नै, हामी त केही नलेको।
किन ल्याउनु पर्छ नि?
फेरि आफै किन ल्याउनु पर्यो त नि?
होइन, यसो रोटी सोटी।
आफै खोइ के भएन भएन।
त्यो त।
हेलो, ए भाइ, घरमा भर्खर ट्याक्सेस कार्यक्रम सुरु भइरहेछ टिको।
हाम्रो मामा पुरा बिजी पर्सन हेर्नु त, तिहारमा टिका लाउँदा समेत फोन आएको मेरो मामाको।
हामी डाइरेक्ट कल्पनाकोमा जान्छौँ होला हजुर।
दिन।
आज त कानतिर पनि लाउनु पर्थ्यो क्या।
त्यति साह्रो हाम्रो त कानमा नाकमा सप्तरङ्गी भन्छ खोइ।
नाकमा त पर्दैन, नाकमा त पर्दैन।
अब एकछिनमा लगाइदिन्छु।
अब 6 रङ लागेको, म अलिअलि कालो छु, 7 रङ भइगयो।
राम राम।
होस् त्यति नै। अब रोग भेद सबै जाओस्, मन एकदम नराम्रोतिर नजाओस्।
त्यो स्याउ खाँदाखेरि आधी चाहिँ फ्याँकिदिएछु।
दाजु लु है,
यो बुढुवा चाहिँ आइपुग्दैन चौवा।
ठुलो सानो यसरी नै सधैँ तिहार मान्न पाइयोस्
अप्सरालाई
ठुली बहिनीलाई हजुर।
दाजु, आशीर्वाद तपाईँहरूलाई पनि।
पचटुङ त झन्डै
मैले तिलहरी हौ, मैले तिलहरी,
ए मैले तिर यो माताजी
त्यो माइली तिलहरी।
पचटुङ त झन्डै छिर्छ।
खुट्टामा त आज टिका लगाएको त्यसको। दाजु लु, दाजु खानु है, गम के गर्नु। म त सिसी गर्दा त सबै अन्जुलीभरि गयो भने अनि
अलिक घाटे लाग्छ भाइलाई।
होइन, यो चिज दाजु नखुवाउनै पर्ने मैले दाजुलाई
होइन कहाँ त चिया दुध चिया पो त।
होइन नि दाजु हो ल।
हेर्नु त ती सेतो देख्नुहुन्न।
फालेको फालेको छैन मम्मी,
रोटी खत्तम हेरौँ। यो
खत्तम चाहिँ के कुरामा लाग्यो? यति राम्रो रोटी
यो त
भयो भयो
यो पनि खुवाउनु
कसरी पार्दैछौ?
भन्नु नदिउँ कि क्या हो यो?
सिरीलाई एक ठाउँ दिएर स्वाट्टै खुवाइदिनु।
एक ठाम दिएर अरे।
दुई दुईचोटि खुवाऊ, तिनचोटि हुन्छ।
होइन आज कुट्नु आज कुट्नु हुँदैन र म त, नभए त म त पक्री
रोटी भयो त्यो त त्यहाँ राखिदिने नि, दाजुले दिएन
लैकान्छ खाइ। तँलाई चाहिँ म यस्तै यस्तै अलिक खा, चार थाल भात खा बरु। खोइ यसलाई पानी मम्मी,
त्यो पनि सिसी बनाउनु पर्यो होइन?
सधैँ आज पानी खुवाएको छु, सधैँ पानी नै खाने भन्नु।
को हो यो? हेल्दी हुनु।
लुङ्गी है,
साडी डढ्छ हौ लुङ्गी।
डर्दैन मम्मी।
चम्ची
लु
दाजु लु लु
आमाको यहाँ दक्षिणा निस्किँदैछ है।
दाजु त्यत्रो पैसा बोकेर किन
दक्षिणा दक्षिणा।
ध्यान त नदेऊ है जेठा।
हिँड्नुभएको? सधैँ यसरी नै पैसा लिइराख्नु पाऊँ, दिइराख्नु होला।
ला ला
म चाहिँ अहिले भोको पेटै खाइसकेर मात्रै ढोक्ने कुरा छ है।
ल ल ल ल्या,
त्यसले ऊ सुरुवालको तुना खोल्नु जानेन, कराउने खोल्यो अरे पिसानेर खोल्नु।
किन कसिदिएको त?
मामा तपाईँ हामीसँग नाच्नु पर्ने हुन्छ है।
दर्शन।
कसरी
हुन्छ हुँदैन है, नाच्नुपर्छ। एउटा भिडियो रेडी 1 2 3 गो भन्नु बित्तिकै
मलाई पापाले गराउनुहुन्छ।
कराउनुहुन्न पापाले। मेरो मामा र माइजूको के हुँदैछ यता?
के आवश्यकता छ भन,
के आवश्यकता छ? म ल्याइदिन्छु भन्नु न।
के चाहियो?
के
यिनीहरूले भाइहरू लगाइदिन्छ अनि के त म त
मनी?
मनी मणिदाई त पर पसल
कामना भोक लागिसक्यो अरे।
मनी चाहियो, मनी भन्नु न। क्यास चाहिए मुझे, क्यास चाहिए भन्नु त माइजू। नमस्ते भन। हाई। गुड। मेरो दुईजना भाइहरू बसिसक्यो यहाँ। अब उनीहरूलाई हामी टिका लगाइदिने। टिका चाहिँ यता रेडी भइसकेको छ।
बस्ने नमस्ते हो त्यसरी।
भयो त दिदी, एक भयो हाम्रो यहाँ।
दाजुलाई पनि लगाइदेऊ है।
होइन त
भाटा मैले नतातेर।
धन्न बाउ आइपुगेन र एकछिनमा आइपुग्यो।
ए ए लडी जाला मेरो भाइ त, सिधा ढली जाला है।
भइगयो।
मेरो युगुलाई टिका लगाइदिनु।
कता गयो जेठा?
जानुभयो
ए मेरो युगु त, मेरो युगुलाई त मैले यसो छर्किन पो छु ल्या।
वर्षको एक खेप पो त
मेरो युगुको तिनटा धर्का नि
कामनाले अनि एक अब अर्कोपट्टि
साने साने हो साने
करे आशीर्वाद दे यसलाई अलिक।
हिजै पुजेको खोइ आज हिजै माथि पुजिसकेको।
भयो के हो यो फुलको उयो छ त? हो टिक्लिक्क झन् कति मिनट लाग्छ?
हिजो जुधेको साथ आज
यता हेर भाइ, युबी बस्नुपर्छ अझै त्यहाँ।
यता हेर, करे करे यता।
मुसी दिदीले लगाइदिनुहुन्छ,
मैले भेडाको व्यवस्था
त्यसलाई पनि लगाइदिनु।
अब कति भन्नुपर्छ।
यता हेर, करे डाका
म जेठाले त यत्रै भित्र बोक्नु
भयो है। ए यो
झिलिमिली अलिअलि लाग्छ।
धेरैजना होला दाजुको झन्।
होइन, सबै
लु मेरो भाइ।
यस्तो यसलाई पनि हालिदिउँ न के के
त्यति त्यति नै छ क्या।
ए अँ कानतिर हालिएन त मैले त यार।
यस्तै हातले
अँ
जति हुन्छ त्यति त के गर्नुपर्छ नि आफूले।
होइन, पछि यहाँ हाल्छ होइन,
त्यही त
अर्कोपट्टि हरियो लगाइदिनु,
साथी त अब जति साथीले गर्छ त्यति कहाँ गर्नु सकिन्छ त, आफ्नो सोख अनुसार।
घाँटीमा लगाइदिए
छैन त क्या।
भयो। मेरो युबीलाई पनि लगाइदिए।
म हालिदिन्छु।
किन तानेको त, जान पर बिचरालाई हेर त त्यहाँ। बस थुचुक्क। अँ ल अलि पर जा त, अलि पर जा न त। बिचरालाई तानेर उठाएर बिस्तारै गर्दैन, किन हानेको फुलले? युबी कति राम्रो छ मेरो युबी।
यस्तो गर।
ऊ आकाशतिर
ढली जान्छ नि यो त लाउँदा लाउँदै, ऊ पछाडि सर्छ।
सजिलो गरेको
ऊ ऊ ऊ ढल्दै पकड,
पछाडि पक्रिदिन्छ दिदी गएर अनि औँलाले घट्दै लिएस् काँसोमा ढल्दो रहेछ टाउको
त्यो त ढल्दै।
सिधा पारिदेऊ न।
अलिक तल चाहिँ पक्रिनु दिदी एकचोटि, काँसोमा ढल्दो रहेछ क्या त्यो, भुइँमा चाहिँ छेल्नु न, औँलाले माथि तले तले गर्नु त
ए
हाँसो हेर्न।
होइन, काँसोमा ढल्दो रहेछ भने।
यो किन हाँसेको?
नयाँ लगाएको छैन अरे, सेतोलाई नयाँ भन्छ पो।
नयाँ लगाइदेऊ।
आगो मुसी दिदीले टोपी ल्याइदिनुहुन्छ ल।
कुन कलर भइसक्यो अब भइसक्यो।
अहिलेको बेला त यहाँ तिहार मान्छ भनेर के ठेकान थियो र
ए अन्दासुरको
ल। त्यहाँ चाहिँ तिमीहरूको ड्युटी सारिदिएको छु।
यो वेटिङमा छ, यसको कपाल के भइसक्यो
अनुहार कति हराइसक्यो।
बोकाले हो। ल ल ल भएन है भएन यो त।
कहाँ
हुन्छ
मसँग यसरी नै जित्नु। ए उयो त राखेको
भाती त पुऱ्यायो।
खोइ यो यता हेर, यता यता मासतिर।
युबिन यता हेर त, हरियो पनि लगाइदिनु अर्को कानमा।
होस्, यसले हालिदिन्छ।
यता म यो लगाइदिन्छु, यता अर्कोपट्टि कान, अर्कोपट्टि कान ल्याऊ। कति लामो मेरो युबिन त।
लामो पार, लामो लामो दिदीहरूले जस्तो हो त्यसरी।
भोलि पर्सि होइन, भोलि पर्सि यसको भिडियो हेर्छ आफै अनि हाँस्छ।
अब के अरे युबी, अब के अरे भाइ टिकी? लु मसँग नजुधै भने, मैले भनेको मान भन्।
मेरो चुल्ठोमा नसमा
झन् समाउँछ चाहिँ होला के।
लुगा डोला है, लुगा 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 यस्तोमा त होस गर्नुपर्छ।
यहीँ चाहिँ
नगर्ने त्यसरी।
चिमिक चिमिक गर्छ।
फेरि तिमीहरूको यहीँ पर्ला नि,
ए चुतो भने के गर्नु होला यिनीहरू दुइटा।
ल पहेँलो अलिक ल्याउनु पर्थ्यो, अर्को पनि थियो त प्याकेट। ल फेरि लड है
लडिजाला है युबिन फेरि।
निदाजु क्या अरे।
यो किन निधाएको?
ओइ त बगो बगो कामी तल
होइन बग्दैन होला, त्यहाँनिर एउटा कलर लगाइदिइहाल न, रोकिहाल्थ्यो।
त्यहाँ कि आइज यहाँ।
ट्याउकीको यता छुट्टै छ दुनियाँ, युबीको छुट्टै छ यता फेरि। यहाँ ऊ हेर न आँखा।
ल
ल ल आमामा सुसेली हानेको हेर्नु मुसी। त चुप्प लाएर बस अब माला।
ल लिन मामा 3।
खुवा
आज चाहिँ खुवाइदे, भोलिदेखि डङ्की डङ।
के भएको हेर्नु न,
अलिअलि खुवा न,
मलाई यसलाई देखेर हाँस उठ्छ अब।
मर्नु तपाईँको कान्छा
यहाँ यो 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 खुवा लु, अब हाँसो हेर्न त त्यसको मुख।
भयो भयो
कहाँ छ एउटा लु भन्दै।
ए लु टाउको त अट्छ होला।
त्यो हो त्यसो।
ए तिलहरी पो जस्तो भएछ।
यो बिनलाई यो बिन यहाँ ढोक्ने भाग्य भने
युबिन जस्तो रोग युबिन कति मैले रोएको
भाग्य भने आज त ढोकै ढोकै हो तिमीहरूले हामीलाई। ए ढोका ढोका युबिन कि ढोकी दिदीको खुट्टामा। अब कति मजाले नमस्ते खोइ मेलाई ढोका ढोका ढोका
टिका सबै धस्यो भाइको।
ल ल आमा ला ला यो त नक्कली पो रहेछ त। ला खा करण खा। अब
कडा
आमामा ला
मामाको कपाल काटेको अझ तेल पनि नलगाएको।
कता अर्को धक्का लगाइदिउँ कि त्यसमै लगाइदिउँ कि अर्को धक्का लगाइदिन्छु नयाँ।
हाम्रो यता
हेर्नुहोस् माला चाहिँ अलिक सानो सानो छ हौ। अलिक तल उ छ टिका लगाएको छ हौ आज सबै
अहिलेको साल बल्ल जुरेको
रहेछ नि आमा।
अनि नानी
ढोका ढोका। ल है गाइस, मैले आज यो चप्पल चाहिँ यस्तो यो लाएर नहिँड्नु पर्ने थियो क्या माथितिर त। यहाँ मैले चाहिँ यो फुल लगाएँ अनि त्यस पछाडि यो माला चाहिँ मामाको हो, मैले लगाएर हिँडिदिएँ। अब फोटो भिडियो खिच्नु पर भनेर। मेरो माइती हिँडेको हेर्नु त, मेरो माइती यति डह्रो छ कि के भन्नु हजुरहरूलाई। हो कि भन युबी? ऊ हो देख्नुभयो कति डह्रो छ, ड्याङ्का ड्याङ हिँड्छ। अब यो कोदोबारीतिर चाहिँ फोटो भिडियो खिच्नुपर्छ होला। हाम्रो तल घरमा चाहिँ रमाइलो गरिरहनु भएको छ, सबैजना बसेर गफ गाफ गरिरहनु भएको छ, किनभने चाडपर्वमै हो नि त भेट। यसले त मलाई झन् ठुलो खोज्छ यार। चाडपर्वमै हो नि त सबैजना भेला हुने, त्यही भएर चाहिँ भेला भएको बेलामा गफ गाफ गरिरहनु भएको छ। मैले चाहिँ आज यो साडी लगाएको छु। यो साडी चाहिँ आमाको हो। खै थाहा छैन कति वर्ष पुरानो, कति वर्ष पुरानो हो चाहिँ थाहा भएन, तर एकदमै पुरानो हो यो साडी।
नाच्ने गीत गायो।
होला। अनि अब निस्किनु हुने अब
हजुर अनि यता निम्तो मान्छे नाच्ने म दुई घन्टा लामो निम्तो आएर अनि
बाँकी छ।
यता नाच्दा गीत गाउँदा हामी त बजु म दुईजना गीत गाएको नाचेको अनि कम्ती नाच्ने यता लै नाच्नु गएको है।
ए रमाइलो भएछ नि बोजू। ल हस् बाजे, बोजू दुई घर अब।
दुई घर चार घर छ, दुई घर त छोरे, दुई घर त निम्तो मानेर भोलि मात्रै आउने नाच्नु लै नाच्नु गएको है।
ए हस् बोजू, लु बाई बाई बोजू, बाई।
आउँदैछ हजुर। ए भाइ नाति म है, ल ल ल है भाइ ल नाच्नु बस्नु है।
हस् फेरि भरे भोलि आउनु है। हस्। बोजू चाहिँ निम्तो मानेर पनि हिँडिसक्नुभयो उकालो घरतिर। मेरो मम्मीलाई भिडियो चाहियो अरे, ऊ जेब्रा सेब्रा बोकेर आउनु। त्यो जेब्रामा चाहिँ के छ मम्मी? ल बियरको बोतल पनि के गर्नु र, यहाँ आउनु न, यहाँ कि त्यहीँबाट बनाउने। लु हेर्नु त मेरो मम्मी, ऊ बियरको बोतल झरिसक्यो।
मात्नु पो मिठो
यहाँ आउनु, यहाँ लिएर आउनु, यहाँ माथि राम्रो आउँछ। ओइ मुसा, मुसी,
नानी, मात्नु पो मिठो त, मातेको नाटक गर्नु नमिठो।
Rather once more. यो चाहिँ मेरो बहिनी कामना हो, कति राम्रो छ यो। आजको लागि चाहिँ हाम्रो टिका सकियो है कामना, सकियो। अनि अब हामी चाहिँ फेरि भोलि, आज नआउनु भएको भोलि आउनुहुन्छ होला, तर हाम्रो चाहिँ सकियो नि अब। के तेरो बाँकी हुन्छ अझै?
तपाईँको र मेरो बराबर छ क्या?
हो त्यही हो गाइस। अनि मुसी चाहिँ यहाँ
मेरो कर्ली
यसको कर्ली अझै छ, सक्सले बनाएको हेर्नु न गाइस, अझै छ हौ कर्ली, कस्तो राम्रो सक्सले बनाएको हो नि गाइस। यो सक्सको कमाल हो है मुसी। Overnight curl without heat. आज हाम्रो फेरि एकजना माइती करण चाहिँ एकदमै बिरामी भएर त्यसो कान दुखेर अघिसम्म त्यहाँ रुएर ज्वरो आएर हालत खराब भयो।
औ बसिरहेको देखाउनु
यहाँ आइज करू, अलि अलि सन्चो भयो तँलाई, यहाँ आइज त। यो मेरो भाइ चाहिँ बिरामी भएर अहिलेसम्म सुतेर भर्खरै उठेर आएको छ। ल बस,